नमस्ते, मेरो नाम सुरज शाक्य हो। म चाहिँ नि ह्यान्डिक्राफ्ट आर्टिस्ट, स्पेसली म चाहिँ नि फिलिग्री मास्कहरू बनाउने हो। साथसाथै म म्युजियोलोजिस्ट पनि हो र डकुमेन्टेसन र कन्जर्भेसनको काम पनि गर्छु म।
कति वर्ष भयो तपाईँलाई यो काम गरिरहेको?
यो गरेको त यति थाहा भएन, म 20 वर्षभन्दा बढी चाहिँ भयो।
पहिला तपाईँले को पुर्खाले गर्नुहुन्थ्यो?
हजुर।
कसले गर्नुहुन्थ्यो?
यो चाहिँ मेरो हजुरबुवाबाट चाहिँ स्टार्ट भएको। म चाहिँ फोर्थ जेनेरेसन हो, यो कन्टिन्यू गर्दै आएको चाहिँ नि। अनि मैले यो आर्ट सिकेको मेरो बुवाबाटै हो यो, किनभने त्यतिखेर चाहिँ यस्तो इन्स्टिट्युटहरू थिएन। अनि म बुवाको त्यो हेर्दा हेर्दै चाहिँ नि उहाँहरूलाई त्यो असिस्ट गर्दा गर्दै चाहिँ सिकेको मैले यो। अभियसली त्यो त भन्यो पनि र मलाई आफ्नो त्यतिखेर मलाई पनि फिल आएको थियो है, किन अब एजुकेसन पनि सँगसँगै लगिरहेको थिएँ। त्यतिखेर एउटा कस्तो मानसिकता थियो भन्दाखेरि जो एजुकेटेड पर्सन छ उनीहरूले चाहिँ यो यस्तो काम गर्दैन, उनीहरूले चाहिँ अफिसतिर या होइन बाहिरतिर जाने त्यो ट्रेन्ड पनि चलिरहेको थियो। र ममा पनि त्यस्तो आयो भावना चाहिँ, म चाहिँ यो काम गर्दिनँ भनेर छोडेकै काम हो खास चाहिँ। म पनि असेस गर्दै गरेको थिएँ, तर प्रोफेसनली म लाग्छु भनेर चाहिँ त्यसो थिएन। अनि मैले अफिसमा पनि ट्राई गरेँ, अफिस गएँ र मलाई त्यहाँमा चाहिँ सेटिस्फाई पनि भएन र यसको इम्पोर्टेन्स पनि मैले बुझेँ त्यतिखेर चाहिँ नि। अनि यसमा केही स्कोप छ भने म यसैमा चाहिँ पछि चाहिँ नि आफ्नो चाहिँ नि प्रोफेसनली यसलाई चाहिँ लगेँ मैले।
यसको बजारको राष्ट्रिय अन्तर्राष्ट्रिय यसको मार्केट चाहिँ कस्तो छ त?
यसको चाहिँ मेन, यसको चाहिँ नि फाइनल डेस्टिनेसन भनेको अन्तर्राष्ट्रिय बजार नै हो होइन, फाइनल कस्टमर भनेको इन्टरनेसनल उहाँहरू नै हुनुहुन्छ। तर हामीले सप्लाई गर्ने यता नेपालकै कस्टमरहरूलाई हो, उहाँ त मिडल लाइन भन्नु न, अनि उहाँले चाहिँ बाहिर अरू देशमा चाहिँ सप्लाई गर्नुहुन्छ। र अहिले आएर चाहिँ मैले पनि अलिअलि बिस्तारै चाहिँ नि बाहिर चाहिँ डाइरेक्टली चाहिँ सप्लाई गर्दैछु।
तपाईँले के के बनाउनुहुन्छ?
म स्पेसल्ली चाहिँ यसो रिपोसरी फिलिग्री मास्क भयो, साथसाथै चाहिँ नि यस्तो जो आवलहरू एउटा देख्नुहुन्छ, सोपिसहरू, हजुर,
तपाईँले देखाइदिँदा हुन्छ नि। यो तपाईँले बनाउनु भयो?
यो हजुर, यो आवलहरू भयो र साथसाथै यस्तो टिबेटन मास्कहरू है।
यो त बनाउन निकै गाह्रो हुन्छ जस्तो छ नि।
एकदम गाह्रो छ हजुर।
कसरी बनाउनुहुन्छ? समय कति लाग्छ एउटा बनाउन?
यो नर्मल मानौँ यसको यो सानो साइजको भनौँ न होइन, यसको चाहिँ लगभग मलाई चाहिँ 2 महिना जति लाग्छ यसको,
ओहो,
किन ए टु जेड आफैले गर्ने भयो। यसको चाहिँ नि हाम्रो प्लेन पाटाबाट चाहिँ नि स्टार्ट गरेर यो फिनिसिङ स्टेजसम्म ल्याउँदाखेरि चाहिँ नि मलाई त्यति टाइम लाग्छ।
एकदम कन्सन्ट्रेट भएर गर्नुपर्छ।
एकदम त्यो पेसेन्ट लेभल चाहिँ एकदम हाई चाहिन्छ यसमा चाहिँ नि।
के के यसमा तपाईँले राख्नुहुन्छ? अब यसमा चाहिँ एकदम अध्यात्म पनि हुन्छ जस्तो लाग्यो मलाई है।
हजुर एकदम, हजुर हजुर।
के हो गर्नुहुन्छ तपाईँ?
यो मास्क चाहिँ हाम्रो महाकाली मास्क हो, अष्टमातृकाको होइन बेसमा हो। महाकाली त हाम्रो एकदम मान्छु होइन, अष्टमातृका गहनाहरू, त्यसमा महाकाली भयो। र यो चाहिँ हाम्रो कपर सिटमा बनाएको हो। कपर सिटमा चाहिँ नि हामीले बनाएर त्यसपछि चाहिँ नि यो सेमी प्रेसियस स्टोनहरू जस्तै गार्नेट भयो है, यो टर्कोइज भयो, ल्यापिस भयो, कोरलहरू भयो, अनि यो चाहिँ हाम्रो शङ्ख कुन सेल, त्यसपछि यिनीहरू चाहिँ नि हामीले गोल्ड प्लेटेड गरेको हो। र यसको चाहिँ नि मेन चाहिँ मैले यो बनाएको एउटा इनोभेटिभ आर्टको रूपमा चाहिँ लिएको हो। हाम्रो नेपालमा त मास्क डान्स कल्चरहरू त थुप्रै छ, हाम्रो वर्षभरिमा त्यत्रो हुन्छ होइन। यसलाई चाहिँ हामीले सस्टेनेबल डेभलपमेन्टको रूपमा चाहिँ नि यसलाई कसरी चाहिँ ह्यान्डिक्राफ्टमा लगेर हाम्रो आर्टिस्टहरू कसरी सस्टेन गर्न सकिन्छ, एउटा नेपालको चिनो पनि होस् र आर्टिस्ट पनि सस्टेन होस् भन्ने हिसाबले चाहिँ मैले यसलाई इनोभेटिभ रूपमा चाहिँ मैले लगेको हो यसलाई चाहिँ।
यस्तो त तपाईँहरूको यो कला चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा जान्छ, अनि यो हाम्रो भनेको एउटा संरक्षण गर्ने कुरा पनि भयो होइन?
हजुर हजुर हजुर
अनि यस्ता एक्जिबिसनहरू हुनुपर्छ भन्ने तपाईँको मान्यता त होला नि होइन?
हजुर एकदमै।
सरकारले गरिरहेको छ कि छैन? जस्तो नेपाल सरकारले पनि इनिसिएसन लिएर गरेको छ।
त्यो त अहिलेसम्म त गरेको छैन, मैले त्यो थाहा भएन है। हाम्रो हस्तकला महासङ्घ छ, उहाँले हरेक वर्ष चाहिँ एक्जिबिसन गर्नुहुन्छ, यस्तै आर्टिस्टहरूको कलेक्टिभली चाहिँ गर्नुहुन्छ। र यो वर्ष गएको एक महिना भएको छैन, मैले चाहिँ नि म र हस्तकलाको थ्रु म चाहिँ लाइजन अफिसर भएर चाहिँ नि हाम्रो कोरियामा एउटा चाहिँ संस्था छ, यस्तै मास्क सम्बन्धी मात्रै गर्ने चाहिँ नि इमाको, International Mask Art and Culture Organization भन्ने, त्यो अर्गनाइजेसनलाई चाहिँ नि मैले यसपटक चाहिँ नि नेपालमा इन्ट्रोड्युस गराएँ र नेपालमा फर्स्ट टाइम चाहिँ नि इन्टरनेसनल मास्क एक्जिबिसन गरेँ हामीले भनौँ न, एफएनले अर्गनाइज गर्नुभएको थियो त्यो चाहिँ नि।
अनि त्यो पनि तपाईँले बनाउनु भयो?
हजुर हजुर।
त्यसमा के के छ मलाई देखाइदिनुहोस् न।
यो चाहिँ टिबेटन मास्क भयो हाम्रो होइन, महाकालको मास्क। हाम्रो नेपालमा चाहिँ मोनास्ट्रीहरू छ होइन, त्यसमा छाम डान्सहरूमा चाहिँ युज गर्ने, उहाँहरूले चाहिँ लगाएर डान्स गर्नुहुन्छ। अनि त्यसको लागि चाहिँ मैले ह्यान्डिक्राफ्टमा चाहिँ कसरी लगाउन सकिन्छ भनेर एउटा चाहिँ बनाएको हो यो।
यसमा चाहिँ हामीले यो ल्यापिस लाजुली भयो है, अनि यो त शङ्खको भइहाल्यो, यो मुगाहरू, यो टर्कोइज भयो, अनि गोल्ड प्लेटेड हो यिनीहरू।
खर्च पनि धेरै लाग्यो होला है?
हजुर, कस्टिङ पनि धेरै लाग्छ, मेहनत पनि हो।